हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। एसिया रिजनल फाइनल अन्तर्गत प्रतियोगिताको आफ्नो दोस्रो खेलमा बुधबार नेपालले मलेसियाको सामना गरेको थियो। वर्षाका कारण निर्धारित समयभन्दा निकै नै ढिलो सुरु भएको खेल मात्र 9 ओभरको खेलाइएको थियो, जसमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको थियो भने ब्याटिङमा उत्रेको मलेसियाले 9 ओभरको खेलमा 7 विकेट गुमाउँदै मात्र 83 रन जोडेको थियो। नेपालको तर्फबाट 2 ओभर बलिङ गरेका सोमपाल कामीले मात्र 23 रन खर्चिँदै सर्वाधिक 3 विकेट हासिल गरेका थिए भने 1 ओभरको बलिङमा बसन्त रेग्मीले 9 रन खर्चिँदै 2 विकेट हासिल गरेका थिए। यस्तै सन्दीप लामिछाने र करण केसीले पनि समान 1-1 विकेट हासिल गरेका थिए। 84 रनको विजयी लक्ष्यका साथ जवाबी ब्याटिङमा उत्रेको नेपालले भने 1 ओभर बाँकी रहँदै 3 विकेट गुमाएर उक्त लक्ष्यलाई पूरा गरेको थियो। ब्याटिङमा नेपालको तर्फबाट ज्ञानेन्द्र मल्लले 21 बलको सामना गर्दा 20 पटक 51 रनको पारी खेलेका थिए भने विनोद भण्डारीले 8 बलको सामना गर्दा 13 रन जोडेका थिए। यस्तै प्रदीप ऐरीले 14 बलको सामना गर्दा 12 रन जोडेका थिए। पारस खड्काको अनुपस्थितिमा कप्तानी सम्हालेका ज्ञानेन्द्र मल्ल नेपालको तर्फबाट टी20 इन्टरनेसनलमा सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने खेलाडी पनि बनेका छन्। प्रतियोगितामा सम्पूर्ण टोलीले 2 खेल खेलिसक्दा सिङ्गापुर 3 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ भने मलेसिया 2 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यस्तै नेपाल भने समान 2 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। ग्लोबल क्वालिफायरमा छनौट हुनका लागि नेपालले अब प्रतियोगितामा बाँकी दुवै खेल जित्नुपर्ने हुन्छ भने मलेसियाले कुनै एक खेल हारेको अवस्थामा छनौट सम्भावना सहज बन्नेछ। मलेसियाले प्रतियोगितामा तुलनात्मक हिसाबले बलियो मानिएको सिङ्गापुरसँग खेल्नै बाँकी रहेको छ भने नेपालले प्रतियोगिताकै कमजोर टोली कुवेतसँग खेल्दै रन रेटलाई बढाउने मौका पनि जीवितै रहेको छ। नेपालले प्रतियोगिताको आफ्नो तेस्रो खेलमा आउँदो शनिबार कुवेतको सामना गर्नेछ भने अन्तिम खेलमा आइतबार सिङ्गापुरको सामना गर्नेछ। नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।